I'm coming home, I'm coming home. Tell the world I'm coming.
साथीहरू, the power of power पोइन्टमा आज हामीले हेर्नेछौँ कि तपाईँको फुल जुन स्लाइड हुन्छ, जुन तपाईँको चाहिँ फुल स्लाइड हुन्छ पावर पोइन्टको, त्यो पावर पोइन्टको स्लाइडलाई हामीले चाहिँ पिक्चरको रूपमा कसरी सेभ गर्ने। साथीहरू, एउटा मात्र नभइकन फुल हुनसक्छ। जस्तै मसँग चाहिँ 8वटा छ भनेपछि तपाईँहरूसँग चाहिँ 15, 20, 25, 30वटा जति पनि हुनसक्छ। त्यो स्लाइडलाई विदिन वान क्लिक भनौँ न, विदिन 1 मिनट या विदिन 1 सेकेन्ड चाहिँ हामीलाई चाहिने फोटो जुन हुन्छ या पिएनजी हुनसक्छ, त्यो चाहिँ जुनसुकै पनि फाइल र फर्मेट हुनसक्छ फोटोको, र हामीले त्यसलाई कसरी सेभ गर्ने भन्ने बारेमा। So without delay let's begin. नमस्कार साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, टेक्नोलोजी सम्बन्धी टिप्स र माइक्रोसफ्ट अफिसको कम्प्लिटली ट्रेनिङ भिडियोहरू नेपालीमा हेर्नको लागि या तपाईहरू चाहिँ लिनक्स या तपाईहरू ओपन सोर्स सफ्टवेयर या फ्री सफ्टवेयरको बारेमा केही कुराहरू जान्ने इच्छुक हुनुहुन्छ भने चाहिँ टेक एनपिएल च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, the power of power point हामीले चाहिँ विभिन्न भिडियोहरू हेरिसकेका छौँ। यसलाई हामीले कसरी बनाउने हामीले बेसिकबाट आएका हौँ। र साथै यदि तपाईँहरू चाहिँ पावर अफ पावर पोइन्टको चाहिँ फुल प्लेलिस्ट हेर्नुभएको छैन भनेपछि कृपया पहिला त्यो प्लेलिस्ट हेर्नु होला। तपाईँले सजिलो तरिकाले आफ्नै भाषामा पावर पोइन्ट चाहिँ एडभान्स लेभलसम्म सिक्न सक्नुहुनेछ। र साथीहरू, आज हामी कुरा गर्नेछौँ पावर पोइन्टमा चाहिँ जुन पनि फर्मेटमा भएको हुन्छ तपाईँसँग भएको स्लाइडहरूलाई हामीले फोटोमा कसरी सेभ गर्ने या चाहिँ कुनै पनि जेपिजी फाइल या पिएनजी फाइलमा विदिन वान क्लिकमा सेभ गर्ने भन्ने बारेमा। साथीहरू, मानिलिउँ हामीसँग चाहिँ अलरेडी नै भनौँ हाम्रो फोटोहरू रेडी छ या हाम्रो प्रेजेन्टेसन रेडी छ र हामीले चाहिँ यसलाई चाहिँ सेभ गर्नु छ एज अ जेपिजीमा। त्यो चाहिँ कुनै पनि कारणवश हुनसक्छ। जेपिजीमा हामीले कसरी सेभ गर्ने र साथीहरू, त्यसको लागि साथीहरू सबैभन्दा पहिला हामीलाई फाइलमा जानुपर्ने हुन्छ। तपाईँहरू जानु होला फाइलमा। अथवा साथी तपाईँहरू फाइलमा गइसकेपछि त्यसपछि तपाईँहरू जानु होला सेभ एज। सेभ एजमा तपाईँले टच अथवा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको चाहिँ फोल्डर जुन छ कहाँ राख्न चाहनुहुन्छ तपाईँले त्यो चुज गर्नुहोला। साथीहरू, मेरो केसमा म चाहिँ डेस्कटपमा राख्न गइरहेको छु। Let's go for desktop. डेस्कटपमा गइसकेपछि साथीहरू तपाईँले चाहिँ एउटा नाम दिन सक्नुहुनेछ या तपाईँहरूले चाहिँ सजिलो तरिकाले चाहिँ एउटा फोल्डर पनि भन्न सक्नुहुन्छ। साथीहरू, राइट now म चाहिँ केही पनि गर्न गइरहेको छु, किनभने साथीहरू हामीले चाहिँ अब चाहिँ फुल स्लाइडले नै ल्याउनेछौँ साथीहरू। त्यसको लागि साथीहरू अब तपाईँले देख्नुहुन्छ सेभ टाइप छ। टाइप चाहिँ तपाईँले जुन पनि चुज गर्न सक्नुहुन्छ, त्यो चाहिँ पिक्चरको फर्मेट हुनुपर्छ साथीहरू। जस्तै पिएनजी तपाईँले चुज गर्नु, जेएफ चुज गर्नुहोस् या तपाईँले जुनसुकै फाइल पनि तपाईँलाई चाहिएको छ। मेरो केसमा जेपिजी म चुज गर्न गइरहेको साथीहरू। जेपिजी मैले चुज गरेँ। चुज गरिसकेपछि साथीहरू हामीले चाहिँ अब यहाँ चाहिँ सेभ अप्सन देखेका छौँ। सेभ अप्सनमा तपाईँले चाहिँ टच गर्नुपर्ने हुन्छ अथवा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। साथीहरू, म यसलाई क्लिक गर्न गइरहेको छु। साथीहरू तपाईँले देख्नुहुन्छ त्यसपछि हुन्छ मेन कुरा भनेको चाहिँ यहाँ तपाईँलाई सोध्छ कि which slide do you want to export हुन्छ। कुनै पनि चिज हामीले एक्सपोर्ट गरिरहेको छौँ, यसले सोध्छ कुन चाहिँ स्लाइड तपाईँले एक्सपोर्ट गर्ने। यदि तपाईँलाई एउटा मात्र फोटो छ भने जुन फोटो तपाईँले चुज गर्नुभएको थियो त्यो फोटोलाई तपाईँले सेभ गर्न सक्नुहुन्छ या त्यो स्लाइडलाई सेभ गर्न सक्नुहुन्छ। अब हाम्रो यसमा चाहिँ हामीले फुल स्लाइडलाई सेभ गर्न गइरहेको छौँ भनेपछि स्लाइड जुन यहाँ तपाईँले देख्नुभएको छ अल स्लाइडमा तपाईँले टच अथवा क्लिक गर्नुहोला साथीहरू। र साथीहरू जब तपाईँले त्यसमा टच अथवा क्लिक गर्नुहुन्छ केही क्षणमा तपाईँको चाहिँ एउटा नयाँ फोल्डर आएर बस्छ, जुन चाहिँ पुरै एउटा कम्प्लिटली फोल्डर आउँछ र तपाईँको सम्पूर्ण स्लाइडहरू त्यहाँ चाहिँ जेपिजी या तपाईँले कुन फर्मेटमा सेभ गर्नुभएको त्यो फर्मेटमा सेभ भएर बसेको हुन्छ साथीहरू। र साथीहरू त्यो अलरेडी सेभ भइरहेको छ। सेभ भइसकेपछि तपाईँलाई यस्तो खालको एउटा म्यासेज आउँछ, त्यसपछि तपाईँले ओके गर्नु होला र ओके गरिसकेपछि हामीले हेर्न सक्नेछौँ कि हाम्रो फाइलहरू सेभ भएको छ या छैन भन्ने बारेमा, र तपाईँ चाहिँ डाइरेक्टली त्यही स्लाइडमा ब्याक हुनुहुन्छ साथीहरू। र साथीहरू अब हामी चाहिँ डेस्कटपमा अलरेडी आइसकेका छौँ। तपाईँले देख्नुहुन्छ थम्बनेलको नामबाट एउटा फोल्डर अलरेडी बनिसकेको छ। यसले तपाईँले ओपन गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ 5वटा या 6वटा जति पनि स्लाइडहरू थियो त्यो स्लाइडहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु। र साथीहरू यदि तपाईँहरूमध्ये कुनै साथी हाम्रो च्यानलमा आउँछ कृपया चाहिँ हाम्रो च्यानल सब्सक्राइब साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। र साथीहरू यदि तपाईँहरू पनि टेक्नोलोजी सम्बन्धी टिप्स र कम्प्लिट माइक्रोसफ्टको अफिसको ट्रेनिङ भिडियो नेपालीमा हेर्न चाहनुहुन्छ भने टेक च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नु होला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.